पहिलाको जस्तै आजको भिडियो पनि पुरै जिन्दगीभर भुल्न पाउनु हुँदैन। 28 अप्रिल 1988 ठिक 1:25 एउटा पुरानो प्लेन 737 जो अलोहा एयरलाइन्सको प्रपर्टी थियो, जो हिलो इन्टरनेसनल एयरपोर्टदेखि हनोलुलु जानको लागि तयार थियो। त्यो दिन बोइङ 337 प्लेनले तीनचोटि उडान भरिसकेको थियो। सबसे पहिला यो प्लेन हनोलुलुबाट हिलो पुग्यो, त्यहाँबाट माईपछि कोही। त्यो दिन आकाश पुरै निलो थियो र हेर्ने बित्तिकै यस्तो लागेको नै थिएन कि केही समयपछि केही नराम्रो हुन्छ। प्लेनको क्याप्टेन रबर्ट सन्सटाइमर, जसमा 337 प्लेनमा 6700 घन्टासम्म प्लेन चलाउने एक्सपिरियन्स थियो। जुन पनि प्लेनमा पाइलटको अलावा त्यस्तो यस्तो मान्छेहरू पनि हुन्छन् जसले प्लेन उडाउनमा महा भूमिका निभाउँछन्। तिनीहरूमध्ये प्लेनको पहिलो अफिसर म्यारिलिन डम्फिन थिए, एउटा 35 वर्षको केटी जसमा यही प्लेनमा 35 घन्टासम्मको फ्लाइट एक्सपिरियन्स थियो। 25 अप्रिल हनोलुलुको बिहानमा त्यो फ्लाइटको पहिलो अफिसर सबै चेक गरिरहेको थियो कि रङ छ कि राइट छ भनेर, र जाँचताल गरेपछि प्लेन उडान भर्नको लागि तयार थियो। ठिक बिहान 11 बजे त्यो प्लेन हनोलुलु एयरपोर्टदेखि अरू देशसम्म रवाना भयो र त्यहाँदेखि प्लेन हिलुतिर जाने वाला थियो। त्यति बेला एयरक्राफ्ट आफ्नो मन्जिलतिर पुग्यो। त्यति बेला प्लेनको पाइलटहरूले बाहिर गएर प्लेनलाई चेक गर्न राम्रो ठानेनन्। खासकर जुन पनि प्लेनले एउटा फ्लाइट कम्प्लिट गरेपछि त्यसमा रुटिन चेकअप गरिन्छ कि त्यो प्लेनमा कुनै ड्यामेज आएको छ कि छैन भनेर। हुन त यो धेरै कम्पलसरी पनि छैन, त्यसैले त प्लेनको पाइलटहरूले यसलाई स्किप गर्नै राम्रो ठाने। र 1:25 प्लेन फेरि उडान भर्नको लागि तयार थियो, जसमा 89 प्यासेन्जर्स, 3टा फ्लाइट एटेन्डेन्ट्स र 2टा पाइलट थिए। र उडान भरेको केही समयपछि प्लेन जमिनभन्दा 24,000 फिट माथि उडिरहेको थियो। तर 1:48 मौसेटिक 26 मिटर टाढा त्यो हादसा भयो जसको बारेमा कसैले सोचे पनि थिएन। प्लेनमा भएका सबैजनालाई एउटा सबसे ठुलो आवाज सुनिरहेका थिए, जस्तो कुनै होलबाट एउटा सबसे ठुलो तरिकाले हावा बहिरहेको हुन्छ। हेर्दा हेर्दै प्लेनको लेफ्ट साइडको भाग प्लेन, जसले गर्दा प्लेनको भित्र र बाहिरको एयर प्रेसर सेम भइसक्यो। र पहिला जुन चाहिँ प्लेनको छत फुट्या थियो त्यो बिख्रिएर 19 फिट लामो भएको थियो। यो हिस्सा प्लेनको ककपिटदेखि लिएर कोजन एरियासम्म थियो। तपाईँ सोच्न सक्नुहुन्छ कि त्यो प्लेनको लागि यो हादसा कति खतरनाक थियो। पहिला त पाइलटहरूले बुझ्नै सकेनन् कि आखिर भयो के, किनकि त्यो प्लेनको ड्यामेज पार्ट उनीहरूको पछाडि थियो। प्लेनमा बसेको फर्स्ट अफिसर जसले एयरक्राफ्टलाई कन्ट्रोल गरिरहेको थिए, उनलाई यस्तो लागिरहेको थियो कि कसैले पछाडिबाट उनको टाउकोलाई बेसकन तानिरहेको छ। र जति बेला उनले पछाडि फर्केर हेरे त्यति बेला प्लेनको आधी भाग त फुटेर यताउता बिग्रिरहेको थिए। त्यति बेला प्लेनको कप्तानले पछाडि फर्केर हेरे, त्यति बेला देखे कि प्लेनको ढोका नै गायब छ र माथि हेरे त्यति बेला उनलाई सिर्फ और सिर्फ निलो आकाश मात्रै देखिरहेको थियो। त्यसपछि त्यो एयरक्राफ्ट कुनै पेन्डुलम जसरी कुनै बेला दायाँ तर्फ झुकिरहेको थियो, कुनै बेला बायाँ तर्फ झुकिरहेको थियो र यस्तो डिसब्यालेन्सले गर्दा प्लेनलाई कन्ट्रोल गर्न धेरै नै गाह्रो भइरहेको थियो। त्यति बेला नै प्लेनमा भएको सबैजनाले प्लेनमा भएको अक्सिजन मास्क लगाइहाले र क्याप्टेनले प्लेनलाई कन्ट्रोलमा ल्याउन धेरै कोसिस गरे र एयरक्राफ्टमा भएको स्पिड ब्रेकरलाई युज गरे जसले प्लेनलाई कन्ट्रोल गर्न इजी होस्। त्यति बेला प्लेनको सबसे नजदिकी एयरपोर्ट माउई आइल्यान्डमा थियो। सबसे राम्रो कुरा त यो हो कि प्लेनमा भएको सबैजनाले, यो हादसा हुने बेला प्लेनमा भएको सबैजनाले सिट बेल्ट लगाइरहेको थिए, नत्र हादसा हुने बित्तिकै प्लेनमा भएको सबैजना प्लेनको बाहिर भागमा उडिहाल्थे। प्लेनमा भएको 3टा फ्लाइट एटेन्डेन्ट्स मध्ये एउटा फ्लाइट एटेन्डेन्ट्स ढोकाकै अगाडि बसेको थिए र हावा भित्र घुस्ने बित्तिकै उभिरा भएर प्लेनबाट बाहिर झरी। जति बेला प्लेनमा यो सबै कुरा भइरहेको थियो त्यति बेला प्लेनको पाइलटहरूले के अरे एयर ट्राफिक कन्ट्रोलसँग कुरा गर्न ट्राई गरिरहेको थिए। हालत यति नराम्रो भइसकेको थियो कि प्लेनमा भएको दुईटै पाइलटहरूले एकअर्काको आवाज पनि सुन्न सकेका थिएनन् र इसारैबाट प्लेनलाई कन्ट्रोल गर्न गरिरहेको थिए। यस्तो यसैले भयो किनभने प्लेनभित्र धेरै स्पिडले हावा उडिरहेको थियो जसले गर्दा केही पनि सुनाइदिएको थिएन। पाइलट्सहरूलाई यो त थाहा थिएन कि आफ्नो रेडियो सिग्नल काम गरेको छ कि छैनन् भनेर र उनीहरूको इमर्जेन्सी सिग्नल एयर ट्राफिक कन्ट्रोलमा सिग्नल पुगेको थियो कि थिएन भनेर स्योर भएको थिएनन्। र जति बेलासम्म यो एयर ट्राफिक कन्ट्रोललाई यो मेसेज पुग्यो त्यति बेला प्लेन जमिनमा 14,000 फिट माथि थियो। सिग्नल पुग्ने बित्तिकै माउई एयरलाइन्स सबैजनाले इमर्जेन्सी ल्यान्डिङको तयारी गरिरहेको थिए। तर एयरपोर्ट कन्ट्रोल टावरसँग यस्तो केही जानकारी थिएन कि प्लेनलाई मेडिकल हेल्पको पनि जरुरत पर्छ, किनकि प्लेनको पाइलटले छिटो छिटोमा यही भनेको थिए कि एयर डिफेन्सले गर्दा केही प्रब्लम ठुल्ठुलो आएको छ।
तर प्लेनको करेक्ट कन्डिसनको बारेमा भन्नको लागि क्याप्टेनसँग त्यति टाइम थिएन। हेर्दै हेर्दै प्लेन जमिनबाट 10,000 फिट माथि आइसकेको थियो। त्यति बेला प्लेनको क्याप्टेनले आफ्नो अक्सिजन मास्क हटायो र सिट बेल्टलाई बन्द गरिदियो। प्लेन अहिलेसम्म आकाशमा टिकिरहेको थियो र माउली एयरपोर्टतिर उडिरहेको थियो। प्लेनको कप्तानको इसारापछि फर्स्ट अफिसरले ल्यान्डिङ गियरलाई तान्यो, तर ल्यान्डिङ गियरको जुन इन्डिकेटर थियो त्यो अन भएको थिएन। यसले सिर्फ दुईटै कुरा हुन्छ। पहिलो, त्यो इन्डिकेटर लाइट उठिसकेको थियो र दोस्रो, त्यो प्लेनमा सबसे ठुलो गल्ती आइसकेको थियो। यो एउटा प्रब्लम कम थिएन कि अर्को प्रब्लम सुरु भइसकेको थियो। रनवेको नजिक आउने बित्तिकै प्लेनको लेफ्ट इन्जिनले काम गर्न बन्द गरिदियो। क्याप्टेनले लेफ्ट इन्जिन सुरु गर्ने धेरै नै कोसिस गर्यो, तर त्यो चालु भएन। यत्रो गाह्रो बेलामा नि 1:58 प्लेनले एयरपोर्टको रनवेमा टच गर्यो। यति नराम्रोको बेलामा प्लेनलाई ल्यान्ड गराउन धेरै नै गाह्रो भइसकेको थियो। प्लेनलाई रोक्नको लागि प्लेनको अर्को इन्जिन जो अघि नैदेखि काम गरिरहेको थियो त्यसकै अपोजिट डाइरेक्सनको थ्रस्टको सहारा लियो। प्लेन रुक्ने बित्तिकै त्यहाँ भएको सबैजना हेर्न आइसकेका थिए। प्लेनमा बसेका सबै यात्रीहरू जिउँदो फर्केका थिए, सिवाय एउटा फ्लाइट एटेन्डेन्टलाई लिएर जो प्लेनको ढोका अगाडि उभिरहेको थिए। बाँच्ने मान्छेहरूमा 65 जना प्लेनको फुटेको त्यो कुराहरूमा घायल भएका थिए र तिनीहरूमध्ये 8 जना धेरै नै बेस्कर के अरे घायल भएका थिए, जो हस्पिटलमा जरुरी ट्रिटमेन्ट गरेपछि चाँडै बिसेक भए। अर्को ठाउँमा प्लेन यति नराम्रो गरी बिग्रेको थियो जसलाई बनाउन नामुमकिनै थियो। त्यसैले एयरक्राफ्टलाई त्यहीँको त्यहीँ डिसमेन्टल गरिदियो। तर यो प्लेनको सबसे ठुलो दुर्घटनाको कारण यो फ्लाइटको साइकलको कारण भएको भन्दा छन्। मतलब प्लेन सबसे छोटो समयमा ल्यान्डिङ गरिरहेको थियो र उडी मात्रै रहेको थियो। यो छिटो ल्यान्डिङ छिटो उड्नेको कारण हो यो आसपासमा भएको छोटो छोटो आइल्यान्डको कारण, जसलाई मान्छेहरूले दोष लगाइरहेको। हुन त यो पनि राइट हो, जो दुई गुणा धेरै नै भएको थियो त्यहाँ पनि। फ्लाइटको एउटा पेसेन्जरले आफ्नै एक्सपिरियन्स फ्लाइटको भनेर भन्दाखेरि यो फ्लाइटमा जाँदाखेरि उनले एउटा फ्लाइटको सानो भागमा एउटा ग्याप देखेका थिए। हुन त त्यो पेसेन्जरलाई के अरे यो ड्यामेज धेरै सिरियस लागेन, त्यसैले उनले कुनै पनि मेम्बरलाई इन्फर्म गरेन, यसलाई इग्नोर गर्ने राम्रो ठाने। र यो अब हादसाको सबसे ठुलो कारण त्यो प्यासेन्जरको गल्ती हो कि त्यो प्लेन धेरैचोटि ल्यान्डिङ र टेक अफ गरेको कारण हो? तपाईँको राय मुनि कमेन्ट गरेर साँच्चीमै भन्नु। र साथी हो, यो भिडियोमा हामी आज 100 लाइक्सको टार्गेट राख्छौँ, हेरौँ कि पुरा हुन्छ कि हुँदैन। र अगर तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नु र साथीहरूलाई सेयर गर्न पनि। र अगर तपाईँलाई मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने अहिले सब्सक्राइब गरेर त्यो नोटिफिकेसन बेललाई थिचिदिनु, किनभने म यसै गरी ज्ञान बाँडिरहन्छु। तपाईँले आफ्नो बहुमूल्य समय दिनको लागि धेरै धेरै धन्यवाद। र साथी हो, म तपाईँलाई अब अर्को भिडियोमा भेट्छु र जहिलेको जसरी पहिला भन्थेँ आज पनि भन्छु, thanks for watching.
ओए म्याथ एडिटिङ तपाईँलाई हँसाउन नै फर्किहालिहालेछ। OA math editing YouTube channel comedy नै हो। एडिटिङ एडिटिङ एडिटिङको भिडियो, कमेडी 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 र ड्रामा हो, एक्सन धमाका इन्टरटेन र खुसी हो, सबै मिलिजुली बन्छ एउटा YouTube channel. OA math editing, OA math editing, OA math editing magic र एक्सन हो। नित्य पौडेल आफ्नो भिडियोमा फेरि फेरि नै फर्कियो फर्कियो।